नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 28 है, लेसन 28 को चाहिँ れんしゅう 1को पार्टमा आएको छौँ है। हाम्रो यो बुकको चाहिँ अन्तिम होमवर्कको पार्टमा आएको छौँ। अब सुरु गरौँ है त। इचिबानमा के लेखेको छ भनेर भन्दाखेरि स्यासिन ओ मिसे नागारा सेचुमे सिमास भनेको छ है। अब स्यासिन ओ मिसे नागारा, अब यो मिसे नागारा भनेको चाहिँ होइन, यो चाहिँ मिसेरुदेखि बनेको है। मिसेरु, मिसेरु भनेको देखाउनु, टु सो है त। कुन क्रियामा पर्छ यो? यो चाहिँ V2 मा पर्छ। अनि यसको मास भन्नु चाहिँ रुला काटेको लाउने, मास लाउने, अनि के हुन्छ चाहिँ मिसे मास। मिसे मास भनेको अब चाहिँ देखाउँछु भन्ने मिनिङ लाग्छ। तर यहाँ नागारा जोडेको छ, त्यही भएर फेरि यसको नि मासलाई काट्नु पर्यो। मासलाई काटेर के लाउनु त? अब नागारा लाउनु पर्यो। यसरी मिसे नागारा, यसरी मास फर्मदेखि भक्टुको केसमा चाहिँ होइन मासमा लगेर मास काटेर नागारा हाल्दा पनि भयो होइन। होइन भने चाहिँ डाइरेक्ट चाहिँ अब यो डिक्सनरी फर्म हुन्छ होइन। डिक्सनरी फर्मको चाहिँ अनि रुला काटेर अनि के लाउने, नागारा लाउने, अनि मिसे नागारा। यसरी भक्टुको केसमा चाहिँ मिल्छ है त। तर भवानमा अनि भव थ्रीमा चाहिँ मिल्दैन। अनि अर्को अपवाद भवान रेगाईमा पनि मिल्दैन। भवान रेगाई भवान भव थ्रीमा चाहिँ तिनीहरूलाई चाहिँ मासमा लानै पर्छ। अनि मासमा लगेर मासलाई काटेर नागारा लाउने हो। तर भक्टुमा चाहिँ डिक्सनरी फर्मदेखि नै रुलाई काटेर नागारा हाल्दा पनि मिल्छ है त। अनि कि त मास फर्ममा लगेर पनि मिल्छ। अब किनभने केही चेन्ज त गर्नु पर्दैन होइन। मास फर्ममा लाँदाखेरि भक्टुलाई मास फर्ममा लाँदाखेरि केही चेन्ज त गर्नु पर्दैन, त्यही रुलाई काट्ने त हो नि, रुको साटोमा त्यही मास हुने आउने त हो नि, त्यही भएर चाहिँ सजिलो छ। अब मिसे नागारा अनि सेचुमेसिमास होइन। अब स्यासिन ओ मिसे नागारा भनेको चाहिँ फोटो देखाउँदै, सेचुमेसिमास भनेको के हो त? एक्सप्लेन गर्छु, वर्णन गर्छु है त। स्यासिन ओ मिसे नागारा सेचुमेसिमास भनेको चाहिँ फोटो देखाउँदै एक्सप्लेन गर्छु, फोटो देखाउँदै वर्णन गर्छु भनेको त्यही फोटोको बारेमा है त। अर्कोमा जाउँ। अर्कोमा के छ भन्दाखेरि गामु, गामु ओ खामी नागारा। अब यो नागारा तल झर्छ है त। गामु ओ खामी नागारा सेन्सेनो हानासियो कितेवा इखेमासेन भन्छ है त। अब खामी भनेको त्यही हो, खामुदेखि बनेको होइन। खामु भनेको चाहिँ टोक्नु अनि चपाउनु होइन। अनि यसको मास के हुन्छ त? खामी मास हुन्छ। अनि खामी मास बनाइसकेपछि मासलाई काट्ने, अनि मासलाई काटे के रहन्छ त? खामी रहन्छ। अनि खामीमा के लाउनु पर्छ? नागारा। गामु ओ खामी नागारा सेन्सेनो हानासियो कितेवा इखेमासेन भने के हो त? चुइगम चबाउँदै सेन्सेको कुरा सुन्न हुँदैन, मनाइ छ, प्रोहिबिटेड होइन। टेफर्ममा वा इखेमासेन भनेको के हो त? प्रोहिबिटेड। यो हाम्रो N5 को ग्रामर है त। साँच्चै नै भन्नुपर्दाखेरि होइन, यो चाहिँ रियालिटी हो। तपाईँहरू चाहिँ स्टुडेन्ट भिजामा जापान जानुभयो भने होइन, यस्तो यो चुइगम चबाउँदै होइन क्लासमा पढ्न अलिकति राम्रो हुँदैन है त। अलिकति नियममा रुल्समा बसेर मजाले पढ्नुहोस् है त। अनि साथै स्कुलको नियमहरू पनि फलो नगरी हुँदै हुँदैन, स्कुलको नियम पनि फलो गर्नुपर्छ है त। त्यसै गरी अर्कोमा जाउँ, हाताराकी नागारा निहोन्गो ओ बेन्क्यो सित्तेमास। अब यो हाताराकी, हाताराकी भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि हाताराकुदेखि बनेको, हाताराकु भवन हो यो। अब हाताराकुको मास हो के हुन्छ त? हाताराकी मास हुन्छ। अनि हामीले एकचोटि हाताराकी मास बनाइसकेपछि फेरि मासलाई काट्ने, अनि मासलाई काटे के रहन्छ त? हाताराकी रहन्छ। अनि के लाउने? नागारा लाउने। अब हाताराकी नागारा निहोन्गो ओ बेन्क्यो सित्ते इमास भने के हो त? काम गर्दै जापानिज भाषाको स्टडी गर्दैछु भन्ने मिनिङ लाग्छ। त्यसै गरी अर्कोमा जाउँ। अर्कोमा के छ भन्दाखेरि दाइगाकुदे ओसिए। अब यो ओसिए भनेको केदेखि बनेको भन्दा यो चाहिँ अब ओसिएरुदेखि बनेको, यो भब टु, यो पनि ओसिएरु भनेको टिच, सिकाउनु होइन त, भर्ब टू हो। अब यसको मास फर्म के हुन्छ त? रुलाई काटेर के लाउनु पर्यो त? मास लाउने। अब के हुन्छ त? ओसिए मास हुन्छ। ओसिए मास भनेको सिकाउँछु होइन त। अब मास फर्मदेखि हेर्ने हो भने त्यही मासलाई काटेर अनि के लाउने त? अब नागारा लाउने होइन, ओसिए नागारा हुन्छ। अब डिक्सनरी फर्मदेखि हेर्ने हो भने त्यही रुलाई काट्ने अनि ओसिए नागारा हुन्छ यसरी है त। अब दाइगाकु दे ओसिए नागारा केन्क्यो सित्ते इमास हैन, दाइगाकु दे ओसिए नागारा केन्क्यो सित्ते इमास भनेको के हो त? युनिभर्सिटीमा सिकाउँदै रिसर्च गर्दैछु, युनिभर्सिटीमा सिकाउँदै रिसर्च गर्दैछु भन्ने मिनिङ लाग्छ। त्यसै गरी अर्को निबानमा जाउँ। अब निबानमा के छ भन्दाखेरि यासुमिनो हिवा एओ खाइते इमास भनेको छ है त। यासुमिनो हि भनेको बिदाको दिन अथवा छुट्टीको दिन है त। यासुमिनो हिवा एओ खाइते इमास भनेको चाहिँ बिदाको दिन अथवा छुट्टीको दिन पिक्चर पेन्टिङहरू हैन बनाउने गर्छु भन्ने मिनिङ लाग्छ है त। बिदाको दिन पिक्चर पेन्टिङहरू चाहिँ बनाउने गर्छु अथवा कोर्ने गर्छु भन्ने मिनिङ लाग्छ। यो चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्समा छ है त। अनि यासुमिनो हिवा मुसुकोतो चुरी नि इत्ते इमास। अब चुरी भनेको के हो त? फिसिङ हैन। यासुमिनो हिवा मुसुकोतो चुरी नि इत्ते इमास भनेको के हो त? बिदाको दिन छुट्टीको दिन चाहिँ छोरासँग फिसिङमा जाने गर्छु भन्ने मिनिङ लाग्छ है त। बिदाको दिन चाहिँ छोरासँग माछा मार्न जाने गर्छु भन्ने मिनिङ लाग्छ। त्यसै गरी अर्कोमा जाउँ। यासुमिनो हिवा मुसुमे तो खाइमोनो नि इत्तारी एगाओ मितारी सित्ते इमास भनेको के हो त? बिदाको दिन अथवा छुट्टीको दिन चाहिँ छोरीसँग सपिङमा जाने अनि मुभी हेर्ने गरिरहन्छु भन्ने मिनिङ लाग्छ। फेरि पनि भन्छ है त, बिदाको दिनमा चाहिँ छोरीसँग सपिङमा जाने मुभी हेर्ने गरिरहन्छु भन्ने मिनिङ लाग्छ है त। अब यो मान्छेको चाहिँ अब जुन जुन बेला बिदा हुन्छ त्यो बिदाको दिन चाहिँ के गर्दो रहेछ त? छोरीसँग चाहिँ सपिङमा जाने हैन, अनि फेरि मुभी हेर्ने चाहिँ गर्ने काम चाहिँ गर्दो रहेछ भन्ने चाहिँ हामीले नेपालीमा बुझ्नुपर्छ। यो सानबानको है, सानबानको हेर्नु होला यहाँ के लेखेको छ भन्दाखेरि सुजुकी सानवा पियानो मो हिकेरु सी। अब यो हिकेरु भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ केदेखि बनेको, यो चाहिँ हिकुदेखि बनेको है। हिकु कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो। अब यो हिकुको चाहिँ दुईटा मिनिङ छ है, तान्नु हैन, जस्तै डोरीहरू तान्नु अथवा ढोकाहरू तान्नु एउटा मिनिङ भयो। अर्को मिनिङ चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट बजाउनु भन्ने मिनिङ लाग्छ है त। अब यहाँ चाहिँ पियानो छ, त्यो पियानो हुँदा चाहिँ अब के भयो त? यो बजाउनु भयो। अब यो हिकुको चाहिँ यो हिकेरु भएको हो क्या। यो हिकेरु भनेको चाहिँ पोटेन्सियल फर्ममा छ, खानुखेमा छ है त। अब यो खानुखे चाहिँ दुई खालको तरिकाले लाने मिल्छ है त, मास फर्मदेखि प्लस डिक्सनरी फर्मदेखि लाने मिल्छ। अब यो हिकु, अब यो डिक्सनरी फर्म भयो, यसको मास फर्म के हुन्छ त? अब यो हि त भइहाल्यो, यो कु चाहिँ केमा गयो त? किमा गयो, अनि के लाइन्छ त? मास, अनि हिकी मास। हिकु भनेको बजाउनु अथवा तान्नु, हिकी मास भनेको बजाउँछु अथवा तान्छु भन्ने मिनिङ लाग्छ। अनि यसको चाहिँ खानु खेमा लगेको छ है त, खानु खेमा लगेको छ। अब यो कु चाहिँ केमा गयो त? केमा गयो, अनि के लाइन्छ? रु, अनि हिकेरु भएको। त्यसै गरी मासको अगाडि कि छ होइन, अब कि चाहिँ केमा गयो त? केमा गयो, अनि के लाइन्छ? रु, अनि हिकेरु। यसरी जसरी पनि लान सकिन्छ, डिक्सनरी फर्मदेखि लान सकिन्छ, मास फर्मदेखि लान सकिन्छ। हिकेरु भनेको चाहिँ बजाउन सक्नु भन्ने मिनिङ लाग्छ होइन त। अब यहाँ सी छ, त्यही भएर सी हुँदा चाहिँ हामीले के चाहियो त? अब प्लेन फर्म चाहिन्छ है त। त्यसै गरी अर्कोमा जाउँ, उतामो उताएरु सी। अब यो उताएरु चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ उता उदेखि बनेको। कुन क्रिया हो त यो? भवान हो यो। उताउ भनेको चाहिँ के हो त? गाना गाउनु होइन त। यसको मास फर्म के हुन्छ त? अब उता इ मास हुन्छ है त। यो उ चाहिँ केमा गयो त? इमा गयो, अनि के लाइन्छ? मास, उता मास।
अब यसको चाहिँ हामीले के चाहियो त अब यहाँ पोटेन्सियल फर्म चाहियो, खानु के चाहियो। त्यही भएर मास फर्मदेखि अब उता त कमन त्यही भइहाल्छ दुइटैको है त। अनि अब डिक्सनरी फर्मदेखि अब उ भए पनि मास फर्मदेखि इ भए पनि जाने केमा हो त एमा, अनि के लाइन्छ उताहरू, यसरी चाहिँ उताहरू भएको। अनि सी छ है त। अनि सोरेनी, सोरेनी भनेको चाहिँ इन एडिसन, त्यसैमा भनेको है त। अनि डान्समा देखिमास, डान्समा देखिमास भनेको डान्स पनि सक्नुहुन्छ है त। अब देखिमास भनेको चाहिँ यो सुरु डिक्सनरी फर्मको सुरु हैन, त्यसै गरी मास फर्मको चाहिँ सीमासको के हो त यो खानो खे हो यो है त। डिक्सनरी फर्मको सुरु मास फर्मको सीमासको चाहिँ खानो खे के हुन्छ त देखिमास हुन्छ, यानि कि पोटेन्सियल फर्म। अब के हुने भयो त सुजुकी सान वा पियानो मो हिकेरु सी, यहाँ सी हैन, उता मो उताएरु सी, सोरेनी डान्स मो देखिमास भनेको के हो त सुजुकीजी चाहिँ पियानो पनि बजाउन सक्नुहुन्छ र गाना पनि गाउन सक्नुहुन्छ र त्यसैमा डान्स पनि सक्नुहुन्छ भन्ने मिनिङ लाग्छ। सिम्पल तरिकाले बुझ्ने हो भने सुजुकीजी चाहिँ पियानो पनि बजाउन सक्नुहुन्छ, गाना पनि गाउन सक्नुहुन्छ, त्यसैमा डान्स पनि सक्नुहुन्छ भन्ने मिनिङ लाग्छ यसरी। अब अर्कोमा छ सुजुकी सान वा वाखाई। अब यो वाखाई भनेको चाहिँ यङ, जवान है त। अनि यसको पछाडि के छ त सी छ। अब यो वाखाई भनेको चाहिँ अहिले चाहिँ केमा छ त यो फुच्चुखेमा छ। यसको चाहिँ तेनेखे, यसको चाहिँ पोलाइट फर्म के हुन्छ त वाखाई देश हुन्छ क्या। अब हामी पछाडि सी छ, त्यही भएर सी हुँदा चाहिँ हामीले के चाहियो त प्लेन फर्म चाहियो। त्यही भएर वाखाई देशको प्लेन फर्म चाहिँ वाखाई हुन्छ, देशलाई काट्ने अनि वाखाई हुन्छ, अनि सी। अनि खारादामो ओकी, अब यो ओकी भनेको यो इएक्जिटिभ हो है त। अनि वाखाई पनि इएक्जिटिभ हो, ओकी पनि इएक्जिटिभ होइन त। यसको पछाडि के छ त अब सी छ। अब यसको चाहिँ ओकीको चाहिँ त्यही नै खे चाहिँ के हुन्छ त ओकी देश हुन्छ होइन त पोलाइट फर्म। अब पछाडि सी भएको कारणले गर्दाखेरि अब हामीले के चाहियो त फुच्चुके चाहियो, त्यही भएर ओकी देश, देशलाई काटिदिने अनि ओकी रहन्छ नि, ओकीको पछाडि के आउँछ त सी आउँछ। अनि सोरेनी यही तल झर्छ है त। अनि चिखारा, चिखारा म चुहे देश, चिखारा भनेको पावर शक्ति, अनि चुहे भनेको चाहिँ स्ट्रङ दर हो। अब यसको मिनिङ के लाग्ने भयो त सुजुकी सानवा वाखाई सी खारादा म ओकी सी सोरेनी चिखारा म चुहे देश भने के हो त सुजुकीजी चाहिँ जवान हुनुहुन्छ र शरीर पनि ठुलो हुनुहुन्छ र हैन, अथवा शरीर पनि ठुलो छ र अनि त्यसैमा पावर पनि दह्रो छ भन्ने मिनिङ लाग्छ। अब सिम्पल तरिकाले बुझ्ने के, सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ सुजुकीजी चाहिँ जवान हुनुहुन्छ, शरीर पनि ठुलो छ अनि त्यसैमा शक्ति पनि दह्रो छ, शक्ति बल पनि दह्रो छ भन्ने यसरी बुझ्न सकिन्छ। अब अर्कोमा छ सुजुकी सानवा, अब माजिमे दा छ है त। अब यो माजिमे भनेको चाहिँ नायक जिटिपमा पर्छ है त हैन। अब माजिमेको मिनिङ के हो त यो चाहिँ सिरियस मान्छे, सिरियस हैन, गम्भीर। अब खास गरी चाहिँ यसको चाहिँ माजिमे देश हो त्यही नै खे हैन, तर पछाडि सी भएको कारणले गर्दाखेरि चाहिँ माजिमे देश चाहिँ माजिमे दामा जान्छ अनि सी। अनि चिउगोकुमो ज्यौजु दा, अब ज्यौजु भनेको नायक जिटीमा पर्छ। खास गरी चाहिँ यसको चाहिँ त्यही नै खे, यसको चाहिँ पोलार फर्म चाहिँ ज्यौजु देश हो। पछाडि सी हुँदाखेरि चाहिँ अब केमा जान्छ त प्लेन फर्ममा जान्छ, फुचुखेमा जान्छ, त्यही भएर ज्यौजु देश चाहिँ ज्यौजु दामा जान्छ अनि सी। अनि फेरि सोरेनी यहाँ आउँछ है त। सोरेनी केकेन, केकेन भनेको अनुभव हैन, अनि म भनेको पनि आरिमास भनेको छ। अब चाहिँ सुजुकी सानवा माजिमे दासी चिउगोकुमो ज्यौजु दासी सोरेनी केकेन म आरिमास भने के हो त सुजुकीजी चाहिँ गम्भीर हुनुहुन्छ अनि गम्भीर मान्छे हैन, सिरियस मान्छे। सुजुकीजी चाहिँ सिरियस मान्छे हुनुहुन्छ र चाइनिज भाषामा पनि सिपालु हुनुहुन्छ र यानि कि स्किलफुल हुनुहुन्छ र अनि त्यसैमा सोरिन भनेको थप एडिसन, त्यसैमा अनुभव पनि छ भन्ने मिनिङ लाग्छ। अब यसको सिम्पल तरिकाले बुझ्दा के हुन्छ त, सुजुकीजी चाहिँ हैन गम्भीर हुनुहुन्छ, सिरियस हुनुहुन्छ हैन, यानि कि सिरियस मान्छे हुनुहुन्छ, गम्भीर मान्छे हुनुहुन्छ, चाइनिज भाषामा पनि सिपालु हुनुहुन्छ, त्यसैमा अनुभव पनि छ, उहाँसँग अनुभव पनि छ भन्ने यसरी हामीले बुझ्नुपर्छ। त्यसै गरी यौन बानमा जाउँ, कोनो मिसेवा सिजुका दासी हैन। अब सिजुका भनेको चाहिँ शान्त हैन, क्वाइट। अब खास गरी यो चाहिँ सिजुका देशदेखि बनेको, यो सिजुका देशको चाहिँ प्लेन फर्म चाहिँ सिजुका दा हुन्छ है त, सिजुका दासी। अनि हिरोई हैन, अब यो हिरोई भनेको चाहिँ केमा पर्यो भन्दाखेरि चाहिँ इएक्जिटिभमा पर्यो। सिजुका चाहिँ केमा पर्यो त, नाएक्जिटिभमा पर्यो हैन त। अब हिरोई, अब हिरोईको चाहिँ यसको चाहिँ के अरे पोलाइट फर्म चाहिँ हिरोई देश हुन्छ। हिरोई भनेको चाहिँ वाइड, फराकिलो हैन, हिरोई देश। अब हिरोई देशको चाहिँ के हुन्छ त, यसको चाहिँ फुचुके चाहिँ हिरोई हुन्छ, हिरोई देशलाई काट्ने हैन, अनि हिरोई अनि सी इचुमो कोकोदे ताबेते मास भने के भयो त अब कोनो मिसेवा सिजुका दासी हिरोइसी इचुमो कोकोदे ताबेते मास भने के हो त, यो पसल चाहिँ शान्त छ र फराकिलो छ र सधैँ यहाँ खाने गर्छु भन्ने मिनिङ लाग्छ यसरी है त। अब सिम्पल तरिकाले बुझ्ने हो भने यो पसल चाहिँ शान्त छ, फराकिलो छ, सधैँ जहिले यहाँ खाने गर्छु भन्ने मिनिङ लाग्छ। त्यसो अर्कोमा जाउँ, कोनो मिसेवा नेदानमो यासुइसी। अब यासुई भनेको चिप, यो इएक्जिटिभ हो, यसको चाहिँ यासुई देश हुन्छ है त। यसको चाहिँ तेनेखे पोलाइट फर्म चाहिँ यासुई देश हुन्छ, पछाडि सी भएकोले गर्दाखेरि चाहिँ अब यासुई देशको चाहिँ देशलाई काटेर अनि यासुई मात्रै हुन्छ है त। अनि आजिमो इसी हैन, अब यो ई भनेको पनि इएक्जिटिभ हो हैन, यसको चाहिँ पोलाइट फर्म चाहिँ ई देश हुन्छ हैन, पछाडि सी जोड्ने भएकोले गर्दाखेरि चाहिँ अब देशलाई काट्ने, देशलाई काटे के रहन्छ त ई रहन्छ, अनि सी अनि इचुमो कोकोदे ताबेते हिमास। अब के हुने भयो त, कोनो मिसेवा नेदानमो यासुइसी आजिमो इसी इचुमो कोकोदे ताबेते हिमास भनेको चाहिँ यो पसलमा चाहिँ प्राइस पनि सस्तो छ र अनि आजी भनेको के हो त टेस्ट, स्वाद है त, टेस्ट पनि राम्रो छ र जहिले यहाँ खाने गर्छु भन्ने मिनिङ लाग्छ। अब सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ यो पसलमा चाहिँ प्राइस पनि सस्तो छ अनि टेस्ट पनि राम्रो छ, जहिले यहाँ खाने गर्छु भनेर बुझ्दा हुन्छ। अब अर्कोमा जाउँ, कोनो मिसेवा ओसुसीमो आरुसी हैन, ओसुसी भनेको सुसी, यो जापानिज फुड है त यो हैन। आरु भनेको आरिमास, आरिमासको चाहिँ अब के हुन्छ त यो यसको चाहिँ प्लेन फर्म चाहिँ आरु हुन्छ है त। यो कुन क्रियामा पर्छ त यो आरु भनेको चाहिँ भवनमा पर्छ है त, आरुसी। अनि कारे राइसुमो आरुसी हैन, आरिमासकै आरु है यो आरुसी इचुमो कोकोदे ताबेतिमास है त। कोनो मिसेवा ओसुसिमो आरुसी कारे राइसुमो आरुसी इचुमो कोकोदे ताबेतिमास भनेको के हो त, यो पसलमा चाहिँ सुसी पनि छ र अनि करी राइस पनि छ र जहिले सधैँ यहाँ खाने गर्छु भन्ने मिनिङ लाग्छ। अब सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ यो पसलमा चाहिँ सुसी पनि छ अनि करी राइस पनि छ, जहिले यहाँ खाने गर्छु हैन, सधैँ यहाँ खाने गर्छु भन्ने मिनिङ लाग्छ। त्यसै गरी गोबानमा जाउँ, गोबानमा एउटा क्वेसन छ है त, दौसीते निहोन नो एनिमे गा सुकिनान देशका भन्ने सोधेको छ है त। किन वाइ जापानको एनिमे चाहिँ मनपर्छ भनेर क्वेसन गरिरहेको छ। अनि अर्कोले के भन्छ त, हानासीमो ओमोसिरोइसी हैन। अब ओमोसिरो भनेको इन्ट्रेस्टिङ हैन। अब पछाडि सी भएकोले गर्दाखेरि चाहिँ अब हामीले के चाहियो त? प्लेन फर्म चाहियो हैन त। अब ओमोसिरोको चाहिँ खास गरी चाहिँ ओमोसिरो देश हुन्छ यसको चाहिँ प्लेटफर्म। अब देशलाई काट्ने चाहिँ अनि देशलाई काट्ने बित्तिकै केमा रहन्छ त? प्लेन फर्ममा चेन्ज हुन्छ। अब ओमोसिरो भनेको इएक्जिटिभ हो, त्यही भएर देशलाई काट्नुपर्छ अनि ओमोसिरो सी हुन्छ। ओन्गाकुमो सुतेकी देशकारा, सुतेकी भनेको के हो त? नाइस, वन्डरफुल हैन, अथवा अमेजिङ भन्दा पनि फरक पर्दैन है त। हानासिमो ओमोसिरोसी ओन्गाकुमो सुतेकी देशकारा भने के हो त? कुरा पनि हैन, कुरा पनि इन्ट्रेस्टिङ छ र अथवा चाखलाग्दो छ र अनि म्युजिक पनि नाइस छ त्यसैले, म्युजिक पनि वन्डरफुल छ त्यसैले, म्युजिक पनि अमेजिङ छ त्यसैले, त्यस कारणले भन्ने मिनिङ बुझ्नु चाहिँ कारा छ पछाडि है त। अब सिम्पल तरिकाले बुझ्दा के हुन्छ त? हानासिमो ओमोसिरोसी ओन्गाकुमो सुतेकी देशकारा भनेको चाहिँ कुरा पनि चाखलाग्दो छ, कुरा पनि इन्ट्रेस्टिङ छ, म्युजिक पनि नाइस छ त्यसैले, त्यस कारणले भन्ने बुझ्ने है त। त्यसै गरी फेरि क्वेसन चाहिँ त्यही हो फेरि। अब दौसिते निहोन नो एनिमे गा सुकिनान देशका, किन जापानको एनिमे चाहिँ मनपर्छ भन्ने क्वेसन गरिरहेको छ। अर्कोले के भन्छ त? ए म किरै दासी। अब यो किरै, किरै भनेको नायक जेटमा पर्छ है त, किरै भनेको ब्युटिफुल। अब चाहिँ यसको चाहिँ पोलाइट फर्म चाहिँ किरै देश हुन्छ, पछाडि सी हुँदाखेरि चाहिँ अब के चाहियो त? प्लेन फर्म चाहियो हैन। किरै देशको प्लेन फर्म चाहिँ किरै दा हुन्छ, त्यही भएर किरै दासी। अनि युमे मो आरिमास हैन, युमे, युमे भनेको के हो त? ड्रिम हैन, ड्रिम, युमे भनेको ड्रिम हैन, ड्रिम पनि छ, सपना छ हैन भन्ने मिनिङ लाग्छ है त। अब दौसिते निहोन नो एनिमे गा सुकिनान देशका, किन जापानको एनिमे चाहिँ मनपर्छ भन्दाखेरि के भयो त? अब एमो किरेदासी, एमो किरेदासी युमेमो आरिमास कारा भनेको के हो त? पिक्चर पनि ब्युटिफुल छ र अनि मेरो सपना पनि छ त्यसैले भन्ने मिनिङ लाग्छ। सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ पिक्चरहरू पनि सुन्दर छ, ब्युटिफुल छ, सपना पनि छ त्यसैले हैन, अथवा मेरो सपना पनि छ त्यसैले भन्ने यसरी बुझ्न सकिन्छ। त्यसै गरी अर्कोमा जाउँ, फेरि क्वेसन त्यही हो, दोषिते निहोन नो एनिमे गा सुकिनान देशका, किन जापानको एनिमे मनपर्छ भन्दाखेरि निहोन्गो मो बेन्क्यो देकिरु सी हैन। अब देकिरु भनेको देखिमासदेखि बनेको है त। अब देखिमास भनेको सक्छु, देकिरु भनेको सक्नु हैन त। अब देखिमासको के हुन्छ त? अब प्लेन फर्म चाहिँ देकिरु हुन्छ है त, डिक्सनरी फर्महरू हो। अनि सी, अनि निहोन्नो कोतोमो वखारिमास्कारा, जापानको कुरा पनि बुझ्छु अनि कारा छ है त। त्यसैले अब पुरै मजाले बुझौँ है त। दोषिते निहोन्नो एनिमे गा सुकिनान देशका, किन जापानको एनिमे मनपर्छ भनेर सोद्धाखेरि के भन्छ अर्कोले त? निहोन्गो म बेन्क्यो देकिरुसी अनि निहोन्नो कोतोमो वखारिमास कारा भने के हो त? जापानी भाषाको स्टडी गर्न सकिन्छ र जापानको कुरा पनि बुझिन्छ त्यसैले। सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ जापानिज भाषा पनि स्टडी गर्न सकिन्छ हैन, जापानको कुरा पनि बुझिन्छ त्यसैले भने यसरी हामीले चाहिँ मजाले मिलाएर बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियोहरू कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगतो।